आजको गेमको बारेमा भनिदिनु न एकचोटि।
गेम अब एज अ ब्याटिङ फर्स्टमा त राम्रै भयो होइन, तर स्टिल मेरो विचारमा अझ 10 रन जति सर्ट फिनिस अझ राम्रो हुन सकेन होइन, 10 रन 15 रन जति अझ एक्स्ट्रा गर्न सकिन्थ्यो होला। Then अब जसरी आज फिल्डिङ क्याचेसहरू जसरी केटाहरूले लियो होइन, I think त्यसले गर्दाखेरि चाहिँ सुरुदेखि उनीहरूलाई प्रेसरमा पऱ्यो। Then अब फेरि त्यो विकेट पनि राम्रो थियो, विकेट भए अनुसारले अब फेरि यो विकेटमा चेन्ज हुनसक्छ भन्ने पनि थियो होइन। सो तर त्यसपछि आएर फेरि पुनितले राम्रो ब्याटिङ पनि गर्यो होइन, लकिली अब हामी अब विनिङ साइडमा पनि भएन, मार्जिन पनि अझ चाहन्थ्यौँ, अझ धेरै मार्जिन चाहन्थ्यौँ, तर अब जसरी पुनितले ब्याटिङ गर्यो त्यसले गर्दाखेरि चाहिँ अब अलिक मार्जिन चाहिँ राख्न सकेन।
अब एउटा म्याच छ बाँकी अरे होइन, कतिको यो इक्वेसनलाई लिएर चाहिँ कतिको कन्सर्न हुनुहुन्छ?
होइन,
फाइनल प्लेअफ पुग्ने, स्पेसली प्लेअफ र फाइनल पुग्ने भनौँ न।
अब जसरी अब रन रेट र त्यो छ होइन, अब अघि त्यही मार्जिन अझ राम्रो भइदिए भए अझ हामी भनौँ न अरू टिमलाई बिट गर्न सक्थ्यौँ होला मार्जिनको हिसाबले होइन। अब चितवनसँग गेम अब टफ पनि हुन्छ होइन, त्यसमा पनि अब then अब जित्ने नै लक्ष्य हुन्छ होइन, तर अब सबैजनाको लागि ओपन छ स्टिल होइन गेम, त्यसले गर्दाखेरि अब विन नै मस्ट हुन्छ जस्तो लाग्छ।
उनीहरूको फर्म हेर्दाखेरि चाहिँ एउटा सबभन्दा डिफिकल्ट गेम हो जस्तो लाग्छ कि लाग्दैन यो पिपिएलमा?
हजुर।
चितवनको फर्म हेर्दाखेरि चाहिँ?
हजुर, अब त्यो त हो होइन, तर अब त्यही पनि उहाँहरूलाई पनि अझ प्रेसरै हुन्छ जस्तो लाग्छ, किनभने त्यो फर्म कन्टिन्यू गर्ने पनि होइन, अब त्यसपछि अब सबैजना टेस्टेड पनि भएको छैन, त्यसको लागि क्यापिटलाइज पनि गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँको आफ्नो फर्मको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब अहिले राम्रै भइरहेछ होइन, अब के भन्छ म्याच सिनारियो अनुसारले पनि गइरहेछ होइन, अब त्यो अनुसारले यसलाई नै अब अगाडि लगिराख्ने हो भनेदेखि चाहिँ राम्रै हुन्छ टिमको लागि।
अलिक स्विच हिट चाहिँ अलिकति मोनोटोनी ब्रेक गर्नको लागि खेल्नुभएको थियो।
होइन, अब कस्तो भनेदेखि अब बलर्सहरूले पनि अब भनौँ न जस्तो किसिमले बल फालेर आएको थियो होइन, त्यो अप्सनको लागि चाहिँ त्यो राइट थियो जस्तो लाग्यो होइन, त्यसले गर्दाखेरि चाहिँ भनौँ न बाउन्ड्री अप्सन चाहिँ सजिलो हुन्छ कि भन्ने हिसाबले।
नेसनल टिममा लय ल्याउनको लागि फ्रेन्चाइजी टिम या यस्तो गेमहरूको चाहिँ कति भूमिका हुन्छ?
होइन, एकदम हुन्छ होइन। अब जस्तो यो गेमहरू भनेको अब हाइली कम्पिटेटिभ गेम्सहरू भइरहेको हुन्छ होइन, अब त्यो लेभल त्यो स्ट्यान्डर्डमा अब नेसनल टिममा चाहिँ टिममा पर्नको लागि होइन कि पर्फर्म गर्नको लागि आउने भन्ने एउटा मेसेज पनि दिन्छ जस्तो लाग्छ होइन। जस्तो अब इन्क्लुजन अब त्यो फोरेन प्लेयर्सहरू इन्क्लुजनले चाहिँ एउटा प्रोफेसनल सेटअपमा कसरी जानुपर्ने होइन, अब स्ट्यान्डर्ड एउटा नेसनल प्लेयर भएपछि चाहिँ कसरी गर्नुपर्ने, मेन खास गरेर चाहिँ अझ त्यो म्याच एक्सपोजर र गेम सेन्स चाहिँ अझ विकास हुन्छ जस्तो लाग्छ एज अ प्लेयरमा इन्डिभिजुअली चाहिँ।